कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश न्यौपाने। आजको कृषि संवादमा हामी नेपालमा धान उत्पादनको विद्यमान अवस्था कस्तो छ, धान उत्पादनमा देखिएका समस्या के छन्, चुनौती के छन् र यसको वृद्धि गर्नका निम्ति सरकारी स्तरबाट भइरहेका पहल कदमी कस्ता छन्, पछिल्लो समय अन्नको भण्डार मानिने तराई अर्थात् मधेस प्रदेशमा धान उत्पादन घट्नुका कारण के हुन् र नेपालको कृषिसँग सम्बन्धित तथ्याङ्क प्रणाली कस्तो छ, यस प्रणालीमा देखिएका समस्या र सुधारका प्रयास लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ कृषि वन तथा पर्यावरण मन्त्रालयका उपसचिव एवं तथ्याङ्क तथा विश्लेषण शाखाका प्रमुख रामकृष्ण रेग्मी। यहाँलाई कृषि संवादमा स्वागत छ।
धन्यवाद सर।
संवादको प्रारम्भ चाहिँ यो नेपालमा धान उत्पादनको विद्यमान अवस्था कस्तो छ?
यहाँहरू सबैलाई जानकारी भएकै विषय हो। हाम्रो नेपाल कृषि प्रधान मुलुक भनिन्छ, त्यसमा पनि पहिलो फुड ग्रेन मेजर चाहिँ अन्नबालीमा धानको एक नम्बर योगदान रहँदै आएको छ। यो खाद्य सुरक्षा र यो म्याक्रो इकोनोमिक इन्डिकेटर भन्छ, म्याक्रो इकोनोमिक कन्ट्रिब्युसन गर्ने मुख्य बाली पनि नेपालको चाहिँ धान बाली रहँदै आएको छ। कुल ग्रास्त उत्पादनमा यसको योगदान करिब 3% छ भने कृषि ग्रास्त उत्पादन भनौँ एग्रिकल्चर जेडिपीमा यसको योगदान करिब 13% रहेको असाध्यै महत्त्वपूर्ण बाली नेपालमा लामो समयदेखि रहँदै आएको यहाँहरू सबैलाई जानकारी नै छ। त्यो कुरामा हाम्रो मूलत खाद्य सुरक्षा भन्छौँ हामी नेपालीलाई, खानालाई आवश्यक मात्रामा उपलब्ध हुनुपर्ने प्रमुख बाली र उत्पादनको हिसाबले जुम्लादेखि चिसो ठाउँ जुम्लादेखि लिएर मध्य पहाड र तराईमा उर्वर तरिकाले चाहिँ उत्पादन योग्य उत्पादन भइरहेको बाली पनि भएको विषय पुनः दोहोऱ्याउन चाहन्छु।
यसपटक चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले समग्रतामा देशमै धानको उत्पादन घटेको र खास गरी अन्नको भण्डार मान्ने मधेस प्रदेशमा त झन् चाहिँ पोहोरको तुलनामा चाहिँ अलिक बढी घटेको एउटा तथ्याङ्क निकालेको छ। यो तथ्याङ्कमा कतिको सत्यता छ?
राष्ट्रिय तथ्याङ्क कार्यालयले हालसालै जारी गरेको म्याक्रो इकोनोमिक इन्डिकेटर भन्छौँ मूलत हामीले कुल ग्रास्त उत्पादनमा करिब 25% योगदान दिने कृषि क्षेत्र, कृषि क्षेत्रमा पनि महत्त्वपूर्ण नम्बर 1 चाहिँ हाम्रो बाली धान रहेको बेहोरा पुनः दोहोऱ्याएँ। यही आधारमा उहाँहरूले चाहिँ म्याक्रो इकोनोमिक इन्डिकेटर भन्ने फेरि पनि कुल ग्रास्त उत्पादन लगायतका अन्य सूचकहरूको चाहिँ अनुमान तयार गर्नुहुन्छ र अहिले हालसालै प्रकाशन भएको हामीले जानकारी पाएका छौँ। र प्रकाशनको आधार चाहिँ मूलत कृषि तात्कालीन कृषि तथा पशुपन्छी मन्त्रालयबाट नै उत्पादन हुने सार्वकालिक कृषि तथ्याङ्कका सूचकहरूबाट उहाँहरूले कुल ग्रास्त उत्पादन लगायतका सूचकहरू निकाल्दै आउनुभएको, निकाल्दै आउने पुरानै चलन हो। उहाँहरूले चाहिँ हामीले अथवा कृषि मन्त्रालय, तात्कालीन कृषि मन्त्रालयबाट प्राप्त गर्ने आँकडाको आधारमा नै आफ्नो म्याक्रो इकोनोमिक एनालिसिस गर्ने चलन पुरानै चलन हो, न कि उहाँहरूले उत्पादनको आँकडा राष्ट्रिय तथ्याङ्क कार्यालय आफैले चाहिँ प्रारम्भिक रूपमा उत्पादन गर्नुहुन्न। यो मूलत कृषि मन्त्रालयबाट उत्पादन सम्बन्धी धान अथवा अन्य क्रप अथवा लाइभस्टकका प्रडक्सन कुराहरू पनि कृषि मन्त्रालयमा निर्भर रहनुभएको बेहोरा दोहोऱ्याउन चाहे। त्यसकारण यो विषय मूलत अझ राष्ट्रिय तथ्याङ्क कार्यालय सेकेन्डरी डाटा युजर हो धान प्रोडक्सनको भने पहिलो अथवा प्रारम्भिक डेटा प्रड्युसर चाहिँ कृषि मन्त्रालय नै रहेको बेहोरा दोहोऱ्याउन चाहे। र यो यहाँले प्रस्ट्याउनु भयो कि हामीले योभन्दा अगाडि नै अनुमान गरिसकेका थियौँ धानको उत्पादन चाहिँ प्रेस विज्ञप्ति मार्फत हामीले माघ महिनामा प्रेस विज्ञप्ति निकालेका छौँ एक पाने, त्यसमा पनि हामीले धान उत्पादन घट्ने अनुमान छ चालु आर्थिक वर्षमा भन्ने खालका विषयहरू हामीले उठान गरिसकेको विषय हो। त्यसैलाई उहाँहरूले चाहिँ म्याक्रो इकोनोमिक एनालिसिसमा कपी गर्नुभएको अथवा त्यसैलाई अनुसरण गर्नुभएको मात्रै विषय हो। सत्यताको विषय यो चाहिँ हाम्रो पद्धतिबाटै आउने विषय हो। मूलत हामीले प्रदेश सरकारसित सहकार्य गरेका छौँ तथ्याङ्क उत्पादनमा र भ्यालिडेसनमा पनि, भ्यालिडेसन पनि गर्छौँ हामीले। तथ्याङ्क उत्पादनको आँकडाहरू सँगै बसेर अझ हामी इन पर्सन भन्छौँ, तथ्याङ्कमा ज्ञान राख्ने प्रदेशबाट आधिकारिक रूपमा प्रतिनिधित्व हुने गरी हामी चाहिँ 2 दिन प्राय बस्ने गरेका छौँ। देशभरिकै प्रदेश मन्त्रालयका कृषि तथ्याङ्कका जिम्मेवार अधिकारीहरू र केन्द्रीय मन्त्रालय अथवा सङ्घीय कृषि मन्त्रालयका अधिकारीहरू आँकडासहित बसेर त्यसको लामो छलफल हुन्छ र छलफल भएपछि त्यसलाई हामी निचोडमा दिन्छौँ। अहिलेको धानको आँकडाको विधि पनि त्यही आधारमा तयार गरिएको हो। साथै हामीले इसिमोडसितको सहकार्यमा सेटेलाइट इमेजरी भन्छौँ, जुन चाहिँ सेटेलाइटको डेटाबाट पनि हामीले धानको एरिया, क्रप एरिया चाहिँ लिने गरेका छौँ र त्यसलाई हामीले रेफरेन्स डेटाको रूपमा प्रयोग गर्दै आउने गरेका छौँ।
अन्न भण्डार मानिने मधेसमा चाहिँ यहाँहरूले अनुमान पनि गर्नुभयो, त्यो अनुमानका आधारहरू के थिए धान उत्पादन घट्ने र यो घट्नुका कारणहरू चाहिँ के हुन्?
हामी लामो समयदेखि नै उत्पादन मूलत बिउ राख्ने समयदेखि रेनफल र बिउको रिलेसन हेरिरहेका हुन्छौँ एकदमै क्लोजली। त्यसपछि फर्टिलाइजर एप्लिकेसन के भइरहेछ भने हेरिरहेका हुन्छौँ। पेरियोडिक रिपोर्टहरू हामी अध्ययन अनुसन्धान गरिरहेका हुन्छौँ र अन्तिममा क्रप कटिङ पनि गर्छौँ हामीले। बाली भित्राउने बेलामा सर्टेन पाइलटमा हामीले क्रप कटिङ गरेका हुन्छौँ। किसानको बाली भित्राउने बेलाको अन्न बाली चुटेर सुकाएर उत्पादन लिने र त्यसको उत्पादकत्व अनुमान गर्ने विधि पनि हामीसँग प्रिभेल गर्छ र त्यो आधार पनि हामीले त्यसलाई प्रोडक्टिभिटी भन्छौँ। मूलत प्रति इकाइ क्षेत्रफलमा धनुषामा कति उत्पादन भयो, प्रति इकाइ क्षेत्रफलमा महोत्तरीमा कति उत्पादन भयो, यसलाई हामी अङ्ग्रेजीमा क्रप कटिङ भन्छौँ। यो क्रप कटिङ पनि हाम्रो उत्पादकत्व अनुमानको एउटा भरपर्दो आधार हो। हामीले त्यो अनुसरण गरेका हुन्छौँ र अघि नै यहाँलाई निवेदन गरेँ, हामीले चाहिँ सेटेलाइट इमेजरीबाट पनि तपाईँको क्रप एरिया हाम्रो उत्पादन माने एरिया प्लान्टेसन पिरियडदेखि हामी कन्सट्यान्टली मोनिटर गरिरहेका हुन्छौँ। 15-15 दिनको बेलामा हामी इमेज प्राप्त गरेका हुन्छौँ। त्यो इमेजबाट प्लान्टेसन भएको छ कि छैन, कुन बेला हुनुपर्ने थियो र त्यसको बिउ र त्यसको डिफ्रेन्स के थियो, अप्टिमल पिरियडमा प्लान्टेसन भयो कि भएन भन्ने हेरेका हुन्छ। त्यो आधारमा हामीले के कन्क्लुजन गऱ्यौँ भने मध्य प्रदेशमा चालु आर्थिक वर्ष अथवा जुन मुख्य धान बाली हुन्छ, मुख्य धान बालीको बेलामा ठुलै खडेरी परेको हामीलाई विवरण प्राप्त भएको छ र त्यो आधार चाहिँ प्रदेश कृषि मन्त्रालय, कृषि क्षेत्र हेर्ने मन्त्रालयले पनि पुष्टि गरेको छ। इभन उहाँले सर्टेन पालिकाहरू यो पालिकामा चाहिँ करिब करिब शून्य धान थन्किएको रोपाइँ भएको तर प्रडक्सन चाहिँ अलमोस्ट निल भएको भन्ने समेत स्पेसिफिक नलेज चाहिँ हामीले प्राप्त गरेका थियौँ। यो आधारमा मूलत गत आर्थिक वर्ष भएको खडेरी, मुख्य धान बालीमा भएको खडेरीकै कारणले हाम्रो चाहिँ अन्नको भण्डारण करिब करिब दोस्रो नम्बरमा आउँछ। पहिलो कोशी, दोस्रो नम्बरमा मध्य प्रदेश पर्छ। मध्य प्रदेशमा निकै नै ह्रास आयो, करिब 11% को चाहिँ उत्पादन ह्रास आएको कारणले हामीलाई नेपालभरि नै, मुलुकभरि नै ह्रास आयो र अझ भन्नुपर्दाखेरि मध्य प्रदेशमा ठुलै सेटब्याक लाग्यो। अरू प्रदेशको तुलनामा मध्य प्रदेशमा सबैभन्दा गिरावट आएको मध्य प्रदेश रह्यो गत आर्थिक वर्ष मुख्य धान बाली।
यसरी मसिनो तरिकाले मुलुकमा धानको उत्पादनमा ह्रास आउनुका कारणहरू पत्ता लगाउनु भयो, त्यसको तथ्याङ्क विश्लेषण गर्नुभयो, समस्या पहिचान पनि गर्नुभयो, खडेरीका कारणले यो भएको छ भन्ने समस्या पनि पहिचान गर्नुभयो। अब यो उत्पादन बढाउनका लागि चाहिँ मन्त्रालयले अगाडि बढाएका प्रयासहरू चाहिँ
अब सङ्घीय कृषि मन्त्रालय एक्लैले कृषिको विकासमा हामीले सहकार्य गर्न जरुरी छ। तीन तहको सरकारमा हामीले कहिल्यै भुल्न भएन। कृषिको कार्यक्रमहरू तल्लो किसानको लेभलसम्म निम्ति लैजानको निम्ति सङ्घीय कृषि मन्त्रालय मात्रै पर्याप्त नहुने बेहोरा त अहिलेको सङ्घीय संरचनाले प्रष्ट पारेको। त्यसैले हामीले चाहिँ सहकार्य यो कृषि उत्पादन वृद्धि अथवा धानको उत्पादन वृद्धिमा पनि हामीले प्रदेश स्थित कृषि क्षेत्र हेर्ने प्रदेश मन्त्रालय र सम्बन्धित अन्तर्गतका सबै स्थानीय तहसित सहकार्य गर्नु जरुरी छ। उहाँले पनि हाम्रो गाइडलाइन्स मूलत कसरी प्रोडक्टिभिटी बढाउन सकिन्छ, एरिया एक्सपान्सन हाम्रो सम्भावना न्यून रहन्छ, किनभने एरिया प्रकृतिले दिइसकेको एरिया हुन्छ, त्यो चाहिँ कल्टिभेबल अथवा धान योग्य, धान लगाउन योग्य जमिन चाहिँ हामीले बढाउन चाहँदैनौँ, बढाउन सक्दैनौँ।
भला हामी चैती धानमा अर्कै प्रयास गरिरहेका छौँ, चैती धानको सम्भावना छुट्टै छ भने मुख्य धान हाम्रो करिब करिब हामीलाई जहाँ धान रोप्न सक्ने क्षेत्रफल छ त्यो हामीले क्याप्चर गरिरहेका छौँ। बाँकी र उत्पादकत्व बढ्ने ती गिभन त्यही एरियामा उत्पादक कसरी बढाउन सकिन्छ भन्ने विषयमा कृषि मन्त्रालय मूलत प्रदेश सरकार र स्थानीय सरकारको सहकार्यमा उत्पादकत्व वृद्धिका विभिन्न प्रयासहरू मूलत बिउ, उन्नत बिउको उत्पादन अनुसन्धान पहिला कृषि राष्ट्रिय हाम्रो कृषि अनुसन्धान परिषदबाट आउने उत्पादनका उत्पादकत्व बढी उत्पादकत्व दिने बिउहरू र प्रसारण हामीले गरेर किसान समक्ष लाने एउटा प्रयास हुन्छ बिउको मार्फत भने अर्को हामीलाई आवश्यक पर्ने प्राङ्गारिक र रासायनिक दुवै मल समय उपलब्ध कसरी गराउन सकिन्छ भन्ने विषयमा हामी तल्लीन छौँ। यसमा यहाँलाई थाहै छ रासायनिक मलको उपलब्धतामा मूलत सङ्घीय सरकारको ठुलो भूमिका रहँदै आएको छ। त्यसमा हामीले आँकडा हेऱ्यौँ भने पनि हामीलाई गत आर्थिक वर्षभन्दा चालु आर्थिक वर्षमा हामीले चाहिँ रासायनिक मल कुल नेपालमा भित्रिएको मेट्रिक टन हेर्नुभयो भने राम्रो पाइन्छ। त्यो पनि धान उत्पादनको निम्ति सङ्घीय सरकारबाट गरिएको एउटा सफल प्रयास पनि भन्न सकिन्छ भने प्राङ्गारिकलाई नै हामीले सोइल हेल्थको हिसाबबाट प्राङ्गारिक फर्टिलाइजरलाई पनि सँगसँगै प्यारलली लैजाने प्रयासहरू गरिरहेकै छौँ। मूलत किसानले अपनाउने विधि अन्तिम चरणमा किसान कहाँ पुग्नको निम्ति विभिन्न चरणहरू आवश्यक पर्दछ। त्यसमा स्थानीय सरकारको पनि कृषि विषयमा हेरिदिने दृष्टिकोण अझ उच्च भइदिएमा हामी चाँडै नै फुड सेक्युरिटी अथवा उत्पादकत्व वृद्धिमा सफलता हासिल गर्न सक्छौँ होला भन्ने हामी विश्वास लाग्दछ।
नेपालमा कृषि तथ्याङ्क प्रणालीका चुनौती के छन् र ती चुनौतीलाई चाहिने समाधान गर्नका निम्ति यहाँहरूले अपनाएका सुधारका प्रयासहरू कस्ता छन्?
कृषि तथ्याङ्क अलिकति भेग विषय हो, किनभने हामीसँग 41 लाख कृषक परिवार 2078 को कृषि गणनाबाट प्राप्त भएको आँकडा अनुसार 41 लाख कृषक परिवार देशभरि छरिएर बस्नुभएको छ। मूलत मेन सिटीहरू बाहेक सबै स्थानीय तहमा विभिन्न तह र तब्कामा पशुपालन, मत्स्यपालन, कृषि, बागवानी क्षेत्रमा कार्यरत हुनुहुन्छ। ती सबैको कन्सोलिडेटेड र रियल टाइम डेटा, त्यो पनि प्रिसाइज डेटा हामीले क्याप्चर गर्ने, ट्याबुलेसन गर्ने र युजर फ्रेन्डली तरिकाले चाहिँ वितरण गर्ने हाम्रो कर्तव्य पनि हो। सरकारमा तथ्याङ्क उत्पादन गर्ने जहाँसुकै पनि सरकारी निकायले नै गर्दै आएका हुन्छन् र हामी पनि मूलत कृषि मन्त्रालयको लामो इतिहास पनि छ। कृषि तथ्याङ्क उत्पादनमा अघि नै यहाँलाई हामीले निवेदन गऱ्यौँ, कुल ग्रास उत्पादनको मूलत स्रोत पनि कृषि मन्त्रालय नै रहेछ भन्ने विषय हामी प्रस्ट्यायौँ र कृषि मन्त्रालय जिम्मेवार ढङ्गले कृषि तथ्याङ्क प्रणाली सुधारको निम्ति लामो सङ्घर्ष गर्दै अहिले एउटा चरण पार गरेर हामीले चाहिँ ट्याब्लेटबाट अथवा हामी अङ्ग्रेजीमा यसलाई क्यापी भन्छौँ, कम्प्युटर एसिस्टेड पर्सनल इन्टरभ्यू अप्रोचबाट छनौट भएका किसानहरूलाई हामीले चाहिँ अन्तर्वार्ता विधिबाट उहाँको इन पर्सन भन्छौँ अथवा अन्तर्वार्तै लिएर यहाँको धान कति फल्यो, यो सिजनमा मकै कति फल्यो, कोदो कति फल्यो, बिउ कति लगाउनु भयो, बिउ कहाँबाट ल्याउनु भयो, यस्ता खालका जिज्ञासाहरू चाहिँ राख्ने खालको तयारी हामीले पुरा गरिसकेका छौँ र हामीले यसलाई छनौट विधि अर्थात् अङ्ग्रेजीमा स्याम्पल सर्वे भन्छौँ। स्याम्पल सर्वेमा कृषि मन्त्रालय, प्रदेश स्थित कृषि क्षेत्र हेर्ने प्रदेश मन्त्रालय र स्थानीय तह तीन तहको सरकारको सहकार्य र युएनएफए को प्राविधिक सहयोगमा हामीले लार्ज साइजको स्याम्पल सर्वे चलाइरहेका छौँ। यो लार्ज साइजको स्याम्पल सर्वेमा हामीले दुईटा चरणमा विभाजन गरेका छौँ। पहिलो चरण चाहिँ हामी त्यसलाई लिस्टिङ भन्छौँ। लिस्टिङको काम हामी चालु आर्थिक वर्षको अन्तिमसम्म सक्ने लक्ष्यमा छौँ र दोस्रो चरण भन्छौँ जुन चाहिँ हामीले महत्त्वपूर्ण सूचकहरू अहिले हाम्रो कृषि तथ्याङ्क प्रणाली रिभिजिट गर्नुभयो भने हामीले दुईटा मूल समस्या पाउँछौँ। एउटा विधि, जुन विधि चाहिँ हामीले मोडर्न विधिमा हामीले रूपान्तरण गर्न हतार भइसकेको छ, मोडर्न विधिमा हामी रूपान्तरण गर्दैछौँ भने अर्को पर्याप्त सूचकहरू हामीले अहिले तथ्याङ्क प्रणालीमा पाउन सकिन्न, जुन चाहिँ पोलिसी डिजाइन गर्ने, मोनिटर गर्ने इकाइ अथवा व्यक्ति या संस्था, अध्ययन अनुसन्धान गर्ने व्यक्ति या संस्था, एग्री ट्रेड गर्ने व्यक्ति या संस्थाहरूलाई आवश्यक परेको हामीले महसुस गरिरहेका छौँ। त्यो दुईवटा पोइन्ट मूलत मेथोडोलोजीको डेभलपमेन्ट एन्ड डेटा ग्याप भन्छौँ। यी दुईवटा कुरालाई एड्रेस गर्नको निम्ति हामीले एउटा ठुलो जमर्को गरेका छौँ। मूलत अघि नै यहाँलाई निवेदन, तीन तहको सहकार्यमा, तिनै तहको सहकार्यमा तथ्याङ्क सङ्कलन स्थानीय तहबाट गर्ने, बिचको प्रदेश सरकारले मोनिटरिङ गर्ने, फेसिलिटेसन गर्ने, कोअर्डिनेसन गर्ने, तालिम सञ्चालन गर्ने र सङ्घीय सरकारले अति उच्च प्राविधिक विषयहरू चाहिँ ह्यान्डल गर्ने तरिकाले यो विधि हामीले प्रारम्भिक तथ्याङ्क सङ्कलनको करिब 90% हाराहारीमा पहिलो चरणमा पुगिसकेका छौँ। इलेक्ट्रोनिकल डेटा भनौँ, दार्चुलाको एउटा स्थानीय तहबाट उहाँले ट्याब्लेट अथवा एन्ड्रोइड भर्सनको मोबाइल सेटबाट हामीले दिएका तालिमको आधारमा र हामीले दिएका प्रश्नावलीका आधारमा तथ्याङ्कहरू सङ्कलन गरेर हाम्रो सर्भर भन्छौँ, कृषि मन्त्रालयको आफ्नै सर्भर छ, कृषि मन्त्रालयको सर्भरमा डेटाहरू नियमित आउने गरेका छन्, सुरक्षित डेटाहरू भण्डारण भइरहेका छन्। यो विधि छोटो छरितो भरपर्दो छ। यसमा गुणस्तर पनि हामीले मोनिटरिङ गर्न सजिलो तरिकाले कम्प्युटरबाटै धेरै गुणस्तरहरू चाहिँ हामीले कन्ट्रोल गर्न सक्दा रहेछौँ। त्यो विधिमा हामी अगाडि बढिसकेका छौँ। मलाई लाग्छ यो विधिले पहिलो चरणको चाहिँ आवश्यक सूचकहरू मूलत हाम्रा डेटा युजर भन्छौँ, थुप्रै डेटा युजरहरूलाई हाम्रो मोडर्न विधिबाट हामी निकाल्ने जमर्कोमा छौँ। मलाई लाग्छ अर्को आर्थिक वर्षमा हामीले केही चाहिँ सूचकहरू उत्पादन गरिसकेका हुनेछौँ, जुन चाहिँ हाम्रो लक्ष्य छ र अर्को आर्थिक वर्षमा पनि हामीले नियमित गर्नेछौँ। यो विधि चाहिँ छनौट विधि भन्छौँ अथवा केही छानिएका किसानहरू जुन चाहिँ तथ्याङ्क विधिबाट स्याम्पलिङ भन्छौँ अङ्ग्रेजीमा, स्याम्पलिङ गरेर छान्दैछौँ र त्यसबाट हामीले चाहिँ कृषि तथ्याङ्कका आँकडाहरू निकाल्ने प्रयास गरिरहेका छौँ।
कृषि मन्त्रालयले राखेको लक्ष्य पुरा गर्न कृषि प्रधान देशमा कृषि क्षेत्रमा हुनुपर्ने प्रगतिको चाहिने एउटा आधार स्तम्भको रूपमा यो तथ्याङ्क विश्लेषण रहने भयो। किसानको भूमिका चाहिँ के हुन्छ यसमा?
किसानको भूमिका अहिले उहाँहरूले सहयोगी हुनुहुनेछ। पहिलो कुरा हामीले चाहिँ स्थानीय तहमा कार्यरत रेगुलर कृषि प्राविधिक साथीहरूबाट तथ्याङ्क सङ्कलन गर्दैछौँ। उहाँहरूले सत्य तथ्य जवाफ चाहिँ दिएर हामीलाई यो इन्डिकेटरहरू भन्छौँ, सूचकहरू स्थापित गर्नलाई मद्दत गर्नुहुनेछ। हामीले केही जिज्ञासाहरू तयार गरिसकेका छौँ ती सूचकहरू उत्पादन गर्नको निम्ति। त्यसमा हाम्रा मूलत हामीले इनोभेटर भन्छौँ अङ्ग्रेजीमा, स्थानीय तहमा कार्यरत कृषि प्राविधिकहरू, कृषि या भेटनरी प्राविधिक साथीहरू किसान कहाँ गइरहनु भएको छ र उहाँको सहयोगमा सत्य तथ्य कृषि सम्बन्धी सूचनाहरू विवरणहरू सङ्कलन गरिरहनु भएको छ। उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। त्यो सहयोगबाट हामीले चाहिँ कृषि तथ्याङ्कमा एउटा स्थापित मान्यता विधि, स्थापित विधिबाट र भरपर्दो तथ्याङ्क र छुटेका तथ्याङ्कहरू चाहिँ सङ्कलन गर्न सक्षम हुनेछौँ भन्ने हामी विश्वास लिएका छौँ।
नेपालका जति पनि किसानहरू छन्, किसानहरू सबै पढे लेखेका छैनन्। केही चाहिने यो यहाँहरूले डेभलप गर्नुभएको सर्भर, यहाँहरूले पठाउने प्रश्नावलीको उत्तर दिन नसक्ने खालका कृषकहरू पनि त हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ कसरी जोड्नुहुन्छ?
हजुर, यसको सबल पक्ष के देख्छु मैले भने, एउटा जुन जुन स्थानीय तहमा कृषि प्राविधिक हुन्छन् उनी स्थानीय तहका कृषि प्राविधिकहरू किसान समक्ष जाने हुनेछन्। ती नयाँ अनुहारहरू हुनेछन्, ती कृषकसित अन्य कृषि या भेटनरी कार्यक्रममा जोडिएकै अनुहार जानेछ। त्यो भएर उनीहरूलाई कम्युनिकेसन गर्न, भाषा बुझ्न बुझाउन सहज हुनेछ। र हामीले प्रश्नावली तयार गर्दाखेरि सरल भाषामा, नेपालीमा, अरू भाषामा त हामीले उत्पादन गर्न सकिएन, सकेको भए अझै राम्रो हुन्थ्यो। स्थानीय ठाउँमा मैथिली भाषा नै प्रयोग गर्न सके अझै राम्रो आउँथ्यो होला, त्यो हाम्रो लिमिटेसन रह्यो। तथापि हाम्रा कृषि प्राविधिकहरूले आवश्यक पर्दा ट्रान्सलेसन गरेर मैथिली भाषामा पनि बुझाउन सक्नुहुनेछ भन्ने हामीलाई विश्वास लिएको हुनाले यो सूचना आदान प्रदानमा हाम्रो विधि, हाम्रो अहिलेको स्ट्राटेजी असाध्यै सबल छ भन्ने हामीलाई लाग्दछ। त्यो स्थानीय तहमा कार्यरत कृषि या भेटनरी प्राविधिक हुनुहुन्छ, उहाँ नयाँ हुनुहुन्न, उहाँको जोग्राफी, उहाँको किसान कृषि कर्म गर्ने किसानहरूको चाहिँ दैनिक फेनोमेना पनि उहाँहरूले अब्जर्भ गर्नुभएको हुन्छ। र कतिपय अनुहार त हिजो पनि अन्य फर्टिलाइजरको केसमा अथवा तपाईँको प्लान्ट क्लिनिक चलाइरहेका हुन्छौँ, हामीले सिड बाँडिरहेका हुन्छौँ, हामीले फर्टिलाइजरमा हामीले चाहिँ सोइलको हेल्थ चेक गराइरहेका तिनै प्राविधिकहरू अनुहार जाने हुँदा मलाई लाग्छ विवरण सङ्कलन गर्न त्यति कठिन हुँदैन छैन र हुने छैन। यो चाहिँ यो सर्वेक्षण विधिको यसलाई स्ट्रेन्थ मान्छौँ हामी, स्ट्रेन्थ छ।
कृषि क्षेत्रको समग्र विकासको आधार स्तम्भको रूपमा पृष्ठभूमिमा काम गर्ने कृषि तथ्याङ्क प्रणालीका बारेमा केही महत्त्वपूर्ण विषयहरू राखिदिनु भयो। कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो कृषि वन तथा पर्यावरण मन्त्रालयका उपसचिव एवं तथ्याङ्क तथा विश्लेषण शाखाका प्रमुख रामकृष्ण रेग्मी। आजलाई कृषि संवाद यति नै। कृषि संवादबाट म नरेश नेउपाने आज्ञा चाहन्छु। नमस्कार।